안녕하세요। नमस्कार, म चाहिँ चितवनबाट श्यामराज पाण्डे। हामी पेन्गुइन कन्सल्टेन्सीमा कोरियन भाषा पढिरहेका छौँ। आज हामीले ग्रामर पढ्दैछौँ। कुन ग्रामर छ त भनेर म यहाँहरूलाई देखाउँछु। यो चाहिँ एउटै शब्दमा कुन टेन्स भनेर पत्ता लगाउने एकदम सजिलो राम्रो ग्रामर छ। यहाँहरूले यसलाई हेर्नुहोला र चाहिँ मन पर्यो भने कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला है त। ल, पहिला म यहाँहरूलाई सोध्छु के भने, म तपाईँलाई क्वेसन सोध्छु, सिम्पल क्वेसन, तपाईँले खाएको के हो? अब फेरि भन्नुहोस् त, खाएको के हो? के खानुभयो होला? जस्तै भात भन्नुहोला। कति बजे भनेपछि बिहानमा, हिजो भनेपछि पास्टमा आयो। यसको उत्तर के भयो? पास्टमा भयो है। अब तपाईँ जाने कहाँ हो? जाने भन्ने बित्तिकै तपाईँले के कल्पना गर्नुभयो? फ्युचर टेन्स कल्पना गर्नुभयो है त। भनेपछि जाने भन्यो भनेदेखि फ्युचर टेन्स हुँदो रहेछ, भोलिको कुरा हुँदो रहेछ। अब खाएको भन्ने बित्तिकै एको भन्यो भने के हुने रहेछ? पास्ट टेन्स हुने रहेछ। हो, यो नै यति शब्दले यदि मान्नुहोस् खाने कुरा भनेर भनेको भए, खाने कुरा भनेको भए यो पनि फेरि फ्युचर हुन्थ्यो नि। त्यस्तै कुरा सिकाउँदैछौँ हामी। अब सजिलो छ, एकदम सजिलो छ। यसलाई हेरौँ है त, कस्तो सजिलो रहेछ। पहिला त म यहाँलाई यसो लेख्छु। पहिला मैले प्रेजेन्ट भनेर लेखेँ, प्रेजेन्ट, अनि त्यसपछि पास्ट भनेर लेखेँ, अनि फ्युचर है त। तिनवटा कुरा लेखेँ मैले। अब यसलाई हेरौँ, यसको सूत्र के रहेछ भन्दा सबैको चाहिँ भिएसटीमा अरू थप्ने, भिएसटीमा अरू थप्ने, भिएसटीमा अरू थप्ने। के थप्ने त भनेदेखि यदि प्रेजेन्ट हो भने नुन थप्ने, पास्ट हो भने न अथवा उन थप्ने, फ्युचर हो भने ल अथवा उन थप्ने। एकदम सिम्पल यति तरिका हो। यसैलाई हामीले राम्रोसँग बुझौँ। तरिका यति हो, यसलाई अब राम्रोसँग बुझ्ने है त। प्रेजेन्टमा नुन हुँदो रहेछ। जस्तै जानु भन्ने छ नि, जानुबाट अब के लाउनु पर्यो? खानुन लाउनु पर्यो। खानुन यो प्रेजेन्ट भयो। खानुन भन्ने बित्तिकै गइरहेको भयो। गइरहेको के ठाउँ भन्न पर्ला, ठाउँ भनौँ न त। ल, ठाउँलाई के भन्छ अरे? ठाउँलाई चाहिँ खोत भन्छ। गइरहेको ठाउँ, यो अहिले हामीले गइरहेको ठाउँ प्रेजेन्टमा, यस अहिले दिस सिचुएसनमा। अब खानुलाई के भन्थ्यो? मक्ता। मक्ता भनेको खानु भएको हुनाले मग नन उम्सिक अथवा मगनन खत भन्यो भने खाइरहेको कुरा, खाइरहेको कुरा भयो, प्रेजेन्ट भयो। अब तल हेरौँ, यही खादालाई समातेर हेरौँ। खादामा के भयो? यसमा अब फाछिम छैन, त्यो हुनाले यसमा न लाग्यो। खान कोत, यसको अर्थ के भयो? गएको ठाउँ, माथि गइरहेको ठाउँ, आज भोलि हिजो आज, यो चाहिँ गएको ठाउँ पास्ट भयो। अर्को यतापट्टि हेरौँ, मक्ता भनेको खानु, मक्ता भनेको खानु भनेपछि यसमा कुन लाग्ने भयो त? पक्का पनि उन लाग्ने भयो। मगुन अनि खत, खाएको कुरा, यो चाहिँ के भयो? Past tense. अब फेरि अगाडि बढौँ। जानुलाई के भन्छ? जानुलाई चाहिँ खादाबाट नै बनाऊँ, एउटै भर्बलाई प्रयोग गरौँ। अनि यसमा के लाग्ने भयो? ल लाग्ने भयो। खाल, खाल जाने, अनि खोत भनेको ठाउँ, जाने ठाउँ है। त्यस्तै अगाडि बढौँ। खानुलाई के भन्छ? मक्ता। मक्ताबाट के भयो? म अनि उल खाने, खत खाने कुरा। ल, अब यसलाई अझ राम्रोसँग बुझाउन त। अब यो दोस्रोलाई हेरौँ। खानकोत भनेको गएको ठाउँ भनेपछि तपाईँ हस्पिटलमा गएर कहिले काहीँ कुरा गर्नुभयो, केही कुरा कसैलाई सुनाउनु भयो भनेदेखि जस्तो डाक्टरले के भन्छ, तपाईँले खाएको के हो भनेर सोधेछ भने तपाईँले के भन्नुपर्छ? मैले अब आज बेलुका खाने त मलाई थाहा छैन, केही निदो छैन भन्न मिल्दैन। खाएको भनेपछि कि हिजोको कुरा भयो। अब फेरि डाक्टरले चाहिँ खाने कुरा के हो तपाईँको भन्यो भने अब फ्युचरको कुरा भयो है त। यसलाई एकदमै ध्यान दिनु पर्यो। मगुन उम्सिक अप्सयो भन्यो भने के भयो? खाएको खानेकुरा छैन है। फेरि मगुल उम्सिक यो फ्युचर टेन्स प्रयोग गर्यो भने अब भविष्यमा खानेकुरा छैन, त्यो अर्थ हुने भयो। त्यसलाई ख्याल गर्नुहोला। अनि तपाईँ ट्राभल एजेन्सीमा जानुभएछ अरे, ट्राभल एजेन्सीमा जानुभयो, यहेङसामा जानुभयो, भनेदेखि ल मलाई दुईवटा टिकट दिनुहोस् त भनेर भन्नुहुन्छ। अनि त्यो ट्राभल एजेन्सीको मान्छेले के भन्छ? जाने ठाउँ कहाँ हो भन्छ। जाने ठाउँ भन्ने बित्तिकै त्यो फ्युचर भयो। तपाईँले हिजो म पोखरा गएर आएँ, अब म हिजो म काठमाडौँ गएर आएँ भन्न पाउनु। जाने ठाउँ भनेपछि भोलिको कुरा गर्नुपर्छ, यसपछिको कुरा गर्नुपर्छ है त। ल अब यसलाई सानो बनाएर हेरौँ। एउटा यहाँले फेरि छुट्टै यो खत भनेकै बुझौँ न। खत भनेको के हो? खत भनेको कुरा, चिज, म्याटर, वस्तु भनेको। जस्तै अहिले कुनै खत भन्यो भने एउटा चिज हो, यो पेन हो होइन। म तपाईँलाई एउटा खत अथवा एउटा कुरा सुनाउँछु कुन भन्यो भनेदेखि त्यति बेला चाहिँ त्यो चाहिँ कुनै गफ भयो है। एउटा कुरा देखाउँछु भन्यो भने एउटा यो चिज भयो। एउटा कुरा भन्छु भन्यो भने कुनै चिज होइन, एउटा विषय हो है, एउटा कन्टेन्टको विषय हो। खत भनेको त्यही हो। अब एउटा खाथा भन्ने भब छ, खाथा भन्ने भब छ। खाथा भनेको के हो? खाथा भनेको सेम हुनु, उस्तै हुनु। खाथा भनेको के अरे? उस्तै हुनु भनेको है त। अब खाथालाई फर्मल बनायो भने के हुन्थ्यो? खासुमनिदा हुन्थ्यो, खासुमनिदा हुन्थ्यो। यहाँले जान्नुभएकै होला, त्यो त सजिलो छ। इन्फर्मल बनाउने हो भने फेरि यसको खाथायो हुन्छ, खाथायो। यसको अर्थ के भयो? जस्तै छ। फेरि खत भनेको के अरे? अघि हामीले कुरा है, कुरा जस्तै छ। यो भनेको के अरे? कुरा, कुरा जस्तै छ है त। ल अब एकछिन म अहिले यसो त्यहीँ यसो बाहिर हेर्छु, बाहिर के भएको छ भने मैले बाहिर हेरेँ, बाहिर चाहिँ अहिले आर्मीहरू व्यायाम गरिरहेछन्। आर्मीहरूले चाहिँ रनिङ गरेका छन्। आर्मीले कसले? आर्मीले रनिङ गरेका छन्। आर्मीलाई के भन्छ? खोनिन भन्छ। खोनिन भनेको आर्मी, यी भनेको ले। व्यायाम गर्नलाई के भन्छ? उन्दोङ हादा, उन्दोङ हादा। अब यसलाई प्रेजेन्ट बनाउनु पर्यो भने प्रेजेन्ट बनाउनु पर्यो, किन भन्दा अहिले व्यायाम गरिरहेछन् तिनीहरूले, अहिले प्रेजेन्ट टेन्स हो। त्यति बेला के बनाउनु पर्छ भन्दा नुन लाउनु पर्यो। नुन, नुन, नुन लायो, आर्मीले व्यायाम गरिरहे जस्तै छ भन्ने भयो। अब यसलाई एकपटक फेरि पास्टमा हेरौँ है त। पास्टमा जस्तै अब यहाँहरूलाई घरमा के मनपर्छ? यहाँहरूलाई मनपर्ने कुरा के हो? अब के होला? कसैलाई चाहिँ मासु मनपर्छ, मासुमा पनि कसैलाई सुकुटी मनपर्छ होइन, खानेकुरा मनपर्छ। तपाईँले चाहिँ मासु किनेर लगेर फ्रिजमा राख्नु भएको थियो, अनि के गरेछ? अनि बिरालोले त त्यो मासु निकालेर खाएछ र भुइँभरि छिरलेछ मासु होइन। त्यसपछि त त्यो बिरालो अहिले त घाम तापेर बसिराखेको कि टिनमा चाहिँ के गरेर बसेको छ? घाम तापेर बसेको छ। कसरी? मुख सफा गर्दै यसरी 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 मुख सफा गर्दै बिरालो बसेको छ। तपाईँ घरमा जानुभयो, घरमा हेर्दाखेरि त त्यो सिचुएसन छ। तपाईँले के भन्नु पर्ला? बिरालोले मासु खाए जस्तो छ, खाए जस्तो छ, किन भन्दा पास्टमा हो। प्रेजेन्टमा त के गरेको छ त्यसले? अहिले त घाम तापेर बसेको छ। खाए जस्तो छ बनाउनु पर्यो भने बिरालोलाई खोयाङ्गी भन्छ। बिरालोलाई के भन्छ अरे? खोयाङ्गी। तर हामीले अहिले चाहिँ परीक्षामा बिरालो त्यति पढ्नु पर्दैन, खाङ्गाजी पढ्नु पर्छ है त। खाङ्गाजी भने के अरे? पप्पी, कुकुरको छाउरोले। खाङ्गाजी गा, कुकुरको छाउरोले। गा भनेको के अरे? ले होइन, कुकुरको छाउरोले। मासुलाई के भन्छ? खोगी। मासुलाई भन्छ खोगी, खोगीरुल मासुलाई। खानुलाई के भन्छ? मोक्ता। ल यसलाई अब पास्ट बनाउनु पर्यो भने यसलाई हेर्नुहोस्, पास्ट बनाउनु पर्यो भने उन थप्न पर्यो। उन थपेर के बनाउनु पर्यो? मगुन खत खाथायो, बिरालोले मासु खाए जस्तो छ है त। अब लास्टमा हेरौँ, अब अन्तिममा हेरौँ। अब अहिले बाहिरको सिचुएसन हेरौँ त, बाहिर कस्तो छ? बाहिर अहिले बादल लागेको छ, खुरुम्किँदा बादल लागेको छ, खुरिदा भएको छ, अनि बाहिर फङ्गे आएको छ, चट्याङहरू आएको छ होइन। भनेपछि के छ? पानी पर्ला जस्तो छ। अहिले भर्खरै त पानी परेको छैन, तर पर्ला जस्तो छ भन्न पर्यो भने पानीलाई के भन्छ? फी है, पानीलाई भन्दो रहेछ फी होइन। आउनुलाई के भन्छ? होदा, फी होदा। अब गा थपौँ, गाको त अर्थ हुँदैन, जान्नुभएकै छ। अब यसमा पास्ट बनाउनु पर्यो भने कुन सूत्र प्रयोग गर्नु पर्यो? ल प्रयोग गर्नु, फिगा ओल, अनि फेरि पहिलाकै ख खायो, पानी आउला जस्तो जस्तै छ। ल हेर्नुहोस्, यतिले अब के बुझ्नु पर्यो यसको अन्तिममा हेरौँ। अब म यहाँहरूसँग जम्मा 1 मिनट मात्रै बोल्छु। यसमा टाइम वर्ड छैन, यसमा कुनै पनि टाइम वर्ड्सहरू छैन, नो टाइम वर्ड छैन, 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 टाइम वर्ड्स कहीँ पनि छैन। यता पछाडि सेम एउटै छ, सेम एउटै छ। यहाँबाट हेरौँ, सबैको एउटै छ, खत खात थायो, खत खात थायो, सबै एउटै छ है। अब हामीले केले मात्रै पत्ता लगाउनु पर्यो भने यसमा चाहिँ 는 आएको छ, 는 आएको छ भने यो प्रेजेन्ट टेन्स हो, 은 आएको छ यो चाहिँ पास्ट टेन्स हो, र ल आएको छ, यहाँ ल आएको छ भने यो फ्युचर टेन्स हो। यति कुराले नै हामीले टेन्स थाहा पाउनुपर्छ है त। ल, यहाँहरूले चाहिँ राम्रोसँग हेरिदिनु भयो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है त। 감사합니다। धन्यवाद।